सहकारी ठगी मुद्दा फैसला हुनु अघि नै बिगो तिरेर छुटकारा पाऊँ भन्ने रवि लामिछानेको मागलाई जिल्ला अदालत रूपन्देहीले अस्वीकार गरेको छ। नेपालको फौजदारी न्याय प्रणालीमा खासै अभ्यास नभएको प्रावधानमा टेकेर लामिछानेले दिएको निवेदनमा माग बमोजिमको आदेश जारी गर्न अस्वीकार गरेको हो।
तपाईँ र तपाईँको परिवारका लागि गुणस्तरीय दन्त उपचार जली फ्यामिली डेन्टल केयर अब सेन्ट्रल मल विराटनगरमा। आधुनिक प्रविधि र स्वच्छ वातावरणमा अब निश्चिन्त उपचार पाउनुहोस्।
सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा सुरुमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा रिहा गर्न दिएको आदेश उच्च अदालत तुलसीपुरले तत्कालीन गोर्खा मिडिया नेटवर्कका प्रबन्धक निर्देशक लामिछानेलाई जिल्लाको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा पठायो। रवि लामिछानेले गरेको थाहा छैन भन्ने दावी पत्यार लाग्दो नभएको भन्दै उच्च अदालतका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाइयो। उक्त आदेशलाई गत जेठ 10 गते सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले समेत सदर गरेको छ। उक्त आदेश सर्वोच्च अदालतबाट समेत सदर भइसकेको अवस्थामा लामिछानेले मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 71 को 2 ले दिएको अधिकार प्रयोग गर्दै बिगो बापतको रकम बैंक जमानत मार्फत बुझाउने भन्दै निवेदन दिएका थिए। उक्त दफाले अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा थुनामा रहेको व्यक्तिलाई छाड्न सक्ने अधिकार दिएको छ, जसमा उल्लेख गरिएको छ दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्छ। यो प्रावधानमा टेकेर बिगो नै तिर्न तयार भएको लामिछानेलाई तीनवटा कारण देखाउँदै सोमबार न्यायाधीश नारायण सापकोटाको इजलासले थुनामुक्त गर्न अस्वीकार गरेको छ। यसको मतलब सर्वोच्च अदालतबाट समेत सदर भएको पूर्वपक्ष थुनाको आदेशलाई जिल्ला अदालतले फरक दफा समातेर परेको निवेदनमा आदेश गरेर छोड्न तयार भएन। कानूनका जानकारहरूले फैसला अघि नै बिगो बुझाउने प्रस्तावप्रति आश्चर्य व्यक्त गरेका छन्। लामिछानेले जमानत दिएर बाहिर बसेर मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी दिएको निवेदनलाई अदालतले विचारणीय भन्यो, तर उनीमाथि संगठित अपराधको समेत कसुर लागेको, बिगो यकिन नभइसकेको र मुद्दा प्रमाण बुझ्ने काम धमाधम भएकोले छोड्न अस्वीकार गरेको छ। अदालतले दफा 71 को 2 अनुसार निर्दोष रहेछन् भन्ने ठोस प्रमाणको विद्यमानता नरहेको जिकिर लिएको छ। न्यायाधीश सापकोटाको इजलासबाट जारी आदेशमा भनिएको छ, यी प्रतिवादी 2,74,84,000 रुपैयाँको बैंक जमानत पेश गरी तारेखमा रहन पाऊँ भनी निवेदन गरेको विषय विचारणीय रहे पनि निज उपर सहकारी ऐन 2074 र संगठित अपराध निवारण ऐन 2070 अनुसार सजाय हुन अभियोग माग दावी लिएको पाइएको, निज उपरको बिगो समेत यकिन नभइसकेको, प्रस्तुत मुद्दामा हाल साक्षी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेको अवस्थामा हाल यी निवेदक र प्रतिवादीले माग गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 समेतको अवस्था विद्यमान भएको मिसिल संलग्न कागजात प्रमाणबाट नदेखिएकाले निजलाई निवेदन माग बमोजिमको बैंक ग्यारेन्टी लिई तारेखमा राख्न मिल्ने देखिएन। कानून बमोजिम गर्नु मंगलबार लामिछाने जोडिएको मुद्दालाई छिटो छरितो निरूपण गर्न आदेश दिएको छ।